तीनवटा प्राणको नाम चाहिँ दिएको छ, प्राण, अपान, व्यान। साधयतु स्थिर गर, तिमी सबै स्त्रीहरूलाई विश्वम समस्त ज्योति ज्ञान प्रकाश यच्छ दिने गर। किनकि वेद विद्या प्रत्येकलाई दिनुपर्छ, प्रत्येक मनुष्यलाई वेदको विद्या दिनुपर्छ। त्यसमा पनि यो वेदको विद्या स्त्रीले चाहिँ बढी पढ्नुपर्छ भन्ने कुराको सङ्केत पनि छ। प्रत्येक नारीले वेद पढेको हुनुपर्छ, अनि मात्र उसले चाहिँ समाजलाई, घरलाई स्वर्ग बनाउन सक्छ। ते तिम्रा सूर्य सूर्य समान तेजस्वी अधिपति ही स्वामी छन्। तयाति देवतया असल गुणवान पतिसँग अङ्गिरस्वत सूर्य समान। यहाँ अङ्गिर शब्दको अर्थ सूर्य, तेज आयो। पहिलो मन्त्रमा अङ्गिरको अर्थ के थियो? प्राण थियो। यहाँ अङ्गिरको अर्थ के आयो? सूर्य। किनकि यौगिक अर्थले कहाँ पुर्याउँछ, प्रकरणले कहाँ पुर्याउँछ, त्यो अनुसार चाहिँ अर्थ गर्न पर्ने हुन्छ। त्यसैले सूर्य समान ध्रुव दृढ भएर सिधा स्थिरसँग बस। अथवा जुन उसको जीवनको लक्ष्य छ, जुन जीवनमा गर्न पर्ने कर्महरू छन्, त्यसमा चाहिँ स्थिर हुनुपर्छ, विचलित हुन हुँदैन। जुन कर्म हामी गर्छौँ त्यो कर्ममा कहिल्यै पनि विचलित नभइकन अडिग रहनु पर्दछ भन्ने कुरालाई यहाँ दिएको छ। अब यस मन्त्रमा उपमा तथा वाचक लुप्तोपमालङ्कार छ। जुन परमेश्वरले शरद ऋतु निर्माण गर्नुभयो, उहाँको उपासना गरी यस ऋतुलाई युक्तिपूर्वक सेवन गर्दै स्त्री पुरुष सधैँ सुख बढाउने कार्य गर भनेर चाहिँ।